साथीहरू, हाम्रो भ्लगमा तपाईँहरूलाई स्वागत छ। Welcome to our vlog. साथीहरू, आज यहाँ देख्न सक्नुहुन्छ तपाईँलाई हामी यो कुन ठाउँ हो? छन्यान छङसान।
छङसान।
गाइस, आज हामी छङसानको यो चेरी फुलेको रोडमा आएको छौँ। यहाँ चाहिँ यति धेरै फुल फुलेको छ दुई साइडमै देख्न सक्नुहुन्छ, तलसम्म फुलेको छ। यहाँ आँखाले भ्याइनेसम्म है लामो रोड छ। हामी आज चाहिँ यो हेर्न आएको छौँ छङसानमा। साथीहरू, आज चेरीको फुल हेर्ने है त, आउनुहोस् गाइस। हेर्नुहोस् कस्तो राम्रो, very very nice guys, very very nice
Under the boughs where the shadows play, the wind hums songs at the break of day.
guys. यति राम्रो ठाउँ, यति राम्रो ठाउँ,
कस्तो चाहिँ फुलेछ आम्मा, त्यसको माथि हेर त बोय, कस्तो चाहिँ फुलेछ त आम्मा।
खतरा फुलेको छ साथीहरू। यो चाहिँ यो रुख चाहिँ फुल्न जान्दैन साथीहरू गाइस, पत्तै नआउने नआइकन फर्स्ट फुल फुल्छ क्या, पत्तै छैन क्या, फुल मात्रै छ। एकदमै रमाइलो छ यो जङ्गल। यता जङ्गल जङ्गलमा पनि फुलै फुल्छ क्या, जङ्गलमा फुलै फुल्छ। अनि यो साइड चाहिँ तपाईँहरूले सक्नुहुन्छ।
यहाँबाट माथि जाने के छ हेर्न,
नजाऊ नै नजाने गलिन्छ
डाँडामा चुचुरो हेर्नु त साथी, फुल चाहिँ आम्मा यो हो नि त फुलै चाहिँ हैट बब्बे बब्बे फुलेछ।
बब्बाल नि।
मम्मा पहिला हामी अरू सुक्जेमा आउँदै यो फुलेपछि खतरा हुन्छ भन्ने भनेको है, ठ्याक्कै आउनु पाइयो यार। छनु पनि त कहाँसम्म छ त आम्मा तल तल
के दिपेन, के को लागेको त्यहाँ जाउँ न, के रहेछ त्यहाँ चाहिँ? फुलहरू छ अरे सदाको,
खैको नि त नि
कस्तो मजा आएको गाइस। म तपाईँहरूलाई के साथीहरू यहाँ देख्न सक्नुहुन्छ, यो जङ्गलै सबै फुल फुलेको छ। सेतो सेतो फुलहरू देख्दै हुनुहुन्छ नि, यो जङ्गलमा फुलै फुल्छ है।
ऊ पो बसेर देख्दो रहेछ खतरा है आम्मा।
ल हेर्नुहोस् कस्तो फुलेको छ, एकदमै राम्रो फुलेको छ।
फुल त होइन बवाल छ त।
दामी मन पर्यो,
अँ सही रहेछ।
सही छ है गाई। चाहिँ यो बाटो चाहिँ यति लामो छ पर, यो लगभग कति किलो, 2 किलोमिटर जति छ होला नि, त्यति सबै फुल फुलेको छ है।
तल सुत्यो त रात पनि बस्छ ट्याक्कै हामीलाई, तल सुत्दै निस्किन्छ रात पनि बस्छ कि
अन्त नि ल छिटो जाउँ,
घाम त छन् छ तर घाम
आइज रे यता, यो बिचमा ल साथीहरू गाई देख्न सक्नुहुन्छ हाम्रो पछाडि फुल कितना फुलेका, कितना फुलिरहेछ है, एकदमै धेरै फुलिरहेछ।
फुल देखिँदैछ।
साँझको समय छ अनि हामी दुईजना चाहिँ डुल्दैछौँ
कोत खुक्जेङको लागि आएको है खतखत
डुल्दैछौँ गाइज। यो चाहिँ कुनै एआईले बनाएको फुल होइन गाइज, यो चाहिँ एकदम नेचुरल फुल हो।
फुल काटिएर आयो नि तर
अनि के गर्नु त, यतिको त गर्नु पऱ्यो त गाइज। कस्तो चाहिँ फुल्नु भएको छ त उहाँहरू बडा के भन्छ, उहाँहरू बडा सुन्दरताको साथ फुलिसक्नु भएको छ, फुल्दै हुनुहुन्छ, देख्न सक्नुहुन्छ गाइज है। तिमी यता आइज न हौ, कति साह्रो हौ, एकदमै रमाइलो सुन्दर ठन्डक।
उयो घिउ जस्तो फेरि अर्कै फुलिरहेछ तर फुल चाहिँ बोटै भएर झ्याप्पै रहेछ।
फुलै फुल जहाँ पनि जहाँ पनि फुल्दो रहेछ नि, जङ्गलै सबै फुलेको छैन, एउटा पनि पत्तै निस्केको छैन।
पत्ता निस्केको रहेन बिचराको। खङ खङ यो उ अगाडि अरे
तल त्यो खङ्गाङमै होला त्यो उयो लागेको, चाड लागेको पनि
खै होला नि
के खानेकुराहरू छ अरे त्यहाँ चाहिँ।
रक्सी खानु पाइन्छ होला।
हामी त रक्सी चल्दैन चल्दैन, तर त्यहाँ उयो केही फुलहरू पनि सजाएको होला नि, त्यत्तिकै त कहाँ रक्सी खाने मात्रै मान्छे कहाँ जान्छ त होइन।
सिजनै यसको छ यो खतखतको।
रमाइलो लागेको बुढीले आज कस्तो राम्रो ठाउँ ल्याएछ।
बुढीले ल्याउँछ मैले ल्याएको ल्याउँछ तैँले बुढीले ल्याएको मैले ल्याएको भेट्ला है।
ला के भयो होला, अमो अस्ति मैले नभनेको भए त आउँथिस्।
अँ अलिक भेट्ला उसले ल्याउनु अरे घुमाउनु मलाई नहावा कुरा नगर लात पर्लास् नि।
ल अस्ति नगरे आज पनि मैले भन्दा भन्दा मैले अघि बिहानसम्म अघि बिहानसम्म त जाने कि नजाने म भन्छु भन्दै अल्छी गर्दै बसेको होइन।
अँ
अहिले फेरि तेरो मैले घुमाउनु ल्याएको गाई चाहिँ यो मेरो बुढालाई खासमा भन्नु हो भने कि डिरेक्सनको बारेमा केही थाहा छैन।
उसले नेचर घुम।
अहिले आफ्नो रुम पुग भन्यो भने पुग्न सक्दैन, त्यस्तो खालको छ। मैले सब गर्नु परेको छ यहाँ, मैले म्यानेजमेन्ट सब गर्नु छ, उता निस्केर हिँड्ने मात्रै है।
जङ्गल पनि त राम्रो छ नि, हरियाली जङ्गल।
ल साथीहरू, यात्रा निरन्तर अघि बढिरहेछ। यो फुलहरू यति सुन्दर छ। गाडी आउँदै हुनुहुन्छ, हामी एकछिन साइड लाग्नुपर्छ। यो गाडी रियाक्ट गरिहाल्यो भने
गर्छ आउँदैन।
आउँदैन।
आम्मामा, यो बोटले कसो फुल्छ यो बोटले?
त्यही त है, फुल्नु पायो भने कति धेरै फुल्ने नि। अघि ढिलो, अघि ढिलो। साथीहरू, यो सुन्दरताको वर्णन कसरी गरौँ म? यो प्राकृतिक सुन्दरताको वर्णन कसरी गरौँ म? मसँग एक शब्द छैन, एक शब्द छैन। त्यति आरामदायक, त्यति मनमोहक, त्यति राम्रो। मन हेर्नु न, म कति खुसी छु होला। गाइस, म चाहिँ भात नखाइकन है, म त्यति खाना रुचाउँदिनँ पनि, थोरै खान्छु। अनि म काम छैन भने साथी एक टाइम मात्रै खाना खान्छु, बेलुका खाना खान्न है। मलाई खानेमा कुनै नो प्रब्लम, तर यसरी घुम्नु पायो भने मेरो अनुहार यहाँ कति हँसिलो हुन्छ। घुम्न एकदम मनपर्छ मलाई। राम्रो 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 ठाउँहरू, सुन्दर सुन्दर ठाउँहरू मलाई मनपर्छ घुम्नलाई। अरू मलाई लाउनमा अनि खानामा कुनै धेरै सोख छैन मेरो। मलाई घुम्न चाहिँ मनपर्छ। फेरि घुमेर घुम्ने मात्रै होइन, कहाँ खाले घुम्ने मात्रै, मलाई भिडियो बनाउनुपर्छ, भिडियो अपलोड हुनुपर्छ, अनि मात्रै मेरो आत्मा सन्तुष्टि हुन्छ। साथीहरू, गाडी चाहिँ मजा आइरहेछ, मजा आइरहेछ। अनि मेरो
यहाँ मान्छेलाई थाहा नभएर किन कोही नआउँदो रहेछ।
त्यति थाहा नभएको मलाई पनि।
अँ, त्यो खासै थाहा छैन मान्छेलाई।
नयाँ नयाँ सजाउँ है नयाँ नयाँ सजाउँ है संसार, दुःख सुख बाँडौँ है मिलेर, घामको पहिलो किरण। यसमा त दिदी, यसमा त आहा वनमा फुल्यो फुलै फुल, बास्ना चल्यो मनैमा, वनमा फुले फुलै फुल, बास्ना चल्यो मनैमा, हाँसु हाँसु लाग्न थाल्यो, लाली तर्यो तनमा भनौँ भन्नै नपर्ने।
यहाँ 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 ऊ छर्न उठाएर कस्तो राम्रो देख्दो रहेछ। अब्बुई, कति राम्रो देख्दो रहेछ।
हो फेरि गर्छु ल।
अँ, एकछिन एकछिन पक्क गाडी बिच रोडको बिचमा गएर गर्नु पक्क पक्क एकछिन।
ल
भरे त्यसलाई चाहिँ स्लो मोसनमा ऊ आयो, गाडी आएको छ, गोलाइ कट्नुपर्छ अनि मात्रै खिचिरहेको छ।
खिचिरहेको छस्
एकछिन बसी नगर, रोडको बिचमा गएर गर्नु।
गाइस? यहाँ देख न एकछिन गाइस, यहाँ हेर्नुहोस्, मैले फुल कति बेला चाहिँ यो भुइँको क्या यति धेरै छ भुइँमा। अँ फुलको बिचमा बन ल, भयो।
ल ल ल ल, आम्मो, यो किन पनि राम्रो भयो भने नि झ्याप्पै नझर्दो रहेछ, ढिलो झर्दो रहेछ नि त।
अँ अँ उठ्छ नि त।
अँ,
यहाँ देखा, यहाँ म यसो गर्छु, मेरो हातले खिच ल। साथीहरू, यहाँ हेर्नुहोस् कति फुल झरेको छ। यहाँ हेर्नुहोस्, यो केही छैन क्या माटो है, यो रोड यति सफा हुन्छ नि त। यहाँ हेर्नुहोस्, कति मजा नि। तिमी पनि गर्छौ?
म त गर्दिनँ।
अब तिमीलाई भेला बनाइदिन्छु।
हस्, गर्दिनँ म त अहिले। फोटो तिम्रो म भिडियो बनाइदिन्छु। तर गाडी आउँछ, एकछिन पकाइदिनु भइहाल्छ है। फुल त अचम्मै गरी फुलेछ नि त। आम्मा,
त्यही त नि, भिडियो अन छ नि होइन?
पक पक एकछिन पकाइ तल तल म जुम गरेर फिट निकाल्छु। कस्तो चाहिँ फुलेछ त आम्मा।
यहाँ
बेला भएको छैन, बेला भएको छैन।
यस्तो त क्या मामा
ल,
साथीहरू, यति मजा आएन
त्यो यो
गाइस, यस्तो मजा आएन।
यहाँ हेर, यहाँ कस्तो देखिँदो रहेछ संसार।
त्यही त है,
आम्मामामामा, त्यो कहाँ पुगेको हौ यहाँ।
ओ यहाँ बिचमा होइन, आमा दिदी आयो बिचमा कस्तो आएको, यस्तो खिच्नु पर्ने।
कस्तो इन्द्रेणी जस्तो
ल हेर्दा यहाँ गाइस, हेर्नुहोस् हाम्रो ब्याकग्राउन्डमा यति धेरै छ, त्यत्तिकै अगाडि पनि छ क्या। यो रोड यति लामो छ नि, 2 किलोमिटर जति होला नि, 2-3 किलोमिटर सब यस्तै फुल्छ क्या दुईपट्टि नै साथीहरू।
छ। यो टिकट बनाऊ एउटा बरु।
ल हेर्नुहोस् त साथीहरू, कति ल नि कति सुन्दर आम्मा।
कति हो फुल पनि नि आम्मो माथिदेखि तलसम्म। यो हामीले हिँडेर छिटो नि पहिले।
अँ गीतको त छिटो छिटो हिँड्नु दिनु धेरै छ, लामो छ जानुपर्ने त।
लामो छ नि।
ल साथीहरू दामी ठाउँ।
आम्मा सेक्सी।
यहाँ मेरो बुढा चाहिँ अब टिकटक बनाउने अरे भनेर एक गीतको खोजीमा है। तर यो दामी छ क्या, यो ठाउँै दामी छ। कति मनमोहक ठाउँ हो यो। ल हेर्नु साथीहरू कस्तो चाहिँ फुलेछ त, एकदमै धेरै फुलेछ क्या यहाँ चाहिँ फुल। यो यति मात्रै होइन क्या, यो यति लामो रोडभरि फुलेछ यो है। हामी अस्ति अरुण छुप्जे त्यो उयसमा हामी अस्ति त्यो हिउँ खेल्न आउँदा देखेको क्या, यो बोटहरू देखाएको थियौँ। अनि अब फुल फुल्दाखेरि आउनुपर्छ भनेको यति धेरै फुल फुलेछ, यति धेरै।
गाडी आउँछ बाटो छोडिदियो। बाटो छोडिदियो, बाटो
अहिले आउँदा यहाँनिर बाटोमा यो सबै फुल हो क्या बिचरा, ट्याक्कैमा आएर झरेको छ क्या। आहा कस्तो मजा भइसक्यो।
एक वर्ष लाग्ने रहेछ लोड हुनलाई, एक वर्ष लाग्ने रहेछ।
लोड गरेर हिँड्न अनि।
लोड गरिरहेछ।
ल दामी,
आम्मामा अचम्मै फुलेको रहेछ यार।
त्यही त है।
केही पातै रहेन नि त। आम्मा मध्येमा चाहिएछ नि त। 30% हुँदैछ भर्खर निस्के। उँभो हेर्न, उँभो आम्मामा पछाडि
गाई चाहिँ हेर्नुहोस् है, अगाडि यस्तो छ, यहाँ हामी पछाडि हेर्नु छोडेको ठाउँ कस्तो धेरै छ क्या। अचम्मै गरेर फुलेको छ फुल।
ट्राभल भ्लग बजार।
यहाँ त तलमा यसो हिँड्दै गरेको खिच्नुपर्छ नि, कस्तो दामी स्लो मोसन गरेर नि।
अँ त नि।
ल साथीहरू हेर्नुहोस्, हामी चाहिँ अब यो माथि माथिदेखि है, अब यो यहाँ त आधी जति कटिसक्यो, त्यहाँदेखि घुम्दै घुम्दै हामी अहिले चाहिँ टिकटक बनाउँदै निकै तल आइसकेका छौँ। अनि यहाँ महाराजतिर टिकटकको खोजीको गीतको खोजीमा धुइँ भएर लागेको लागेकै। म चाहिँ भिडियो खिच्नुमा व्यस्त छु साथीहरू, यति राम्रो ठाउँ।
अब चाहिँ आइएछ डेस्टिनेसनमा हामी। आरू हो तर पनि
गाइस यहाँ चाहिँ आरू हो, यो त आरू पनि बिचमा एउटा फुलेछ है पिङ्क कलरको।
आरू
अरू चाहिँ
तर पत्ता त सेम यस्तै।
यहाँ अरू चाहिँ सबै के हुनुहुन्छ भनेदेखि सेतै सेतो हुनुहुन्छ उहाँहरू।
यता उज्यालो रहेछ
अनि हामी चाहिँ उताको ठुलो यो चेरीको रुख कटेर हामी यता अहिले सानो सानो बोट भएको आइसकेको छौँ। अब हामी जान्छौँ साथीहरू ड्याम, त्यहाँ माथि सानो उयो छ, के भन्छ त्यसलाई दिपेन, पोखरी छ, पोखरी हेर्न जाने साथीहरू।
पोखरी।
गाइस यति रमाइलो छ, राम्रो छ, त्यो सुन्दर छ क्या त्यो पोखरी।